यसको चाहिँ आज
स्पेसल चल्दैछ आज मम्मीमा।
बेलुका तिमीले पाउँदैन है बिचराबाट के निस्क्यो भन्दैछ।
Welcome to Sewa.
Third ट्राइमेस्टरमा पनि यसरी बनाउँदैछ भने त तगडा हो नि त हौ।
थर्ड केमा?
यति चाहिँ लगायो हामीले। मैले भएको
बारे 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 हुन्छ। ल बाई बाई। के निकाल्दैछ? किन निकालेको?
यो हो नि त आज हाम्रो। यहाँ चाहिँ के छ होला अब गेस गर्नुहोस्। यहाँ चाहिँ छ द च्वाचे द च्वाचे।
स्टार्ट नगरे, भिडियो स्टार्ट नगरे। देखाउनु त, आम्बो फ्रोज भएछ, देखाउनु त।
एकछिन राख्नुपर्ने रहेछ।
अम्बो, यो चाहिँ हाम्रो
लोकल हो नि फेरि।
लोकल सुँगुरको खुट्टा। कति केजी होला? 3 केजी छ है।
3 केजी छ। यही हो आजको हाम्रो स्पेसल डिस। यसको चाहिँ आज हामी बनाइन्छन्, विस्तारमा देखाइन्छ ह्याप्पी। खै सेवानी सबैजनालाई।
हेलो सेवानी सबैजनालाई, welcome or welcome back to our YouTube channel. So दिनदिनै दिनदिनै गर्दै दिन पनि नजिक आइसक्यो मम्मी हुनुको लागि भनेर।
पकको खुट्टाको डिस फाल्टै फाल्टै।
आज चाहिँ मनोज दादाले चाहिँ पकाउनु त बनाउनु चाहिँ मै बनाउँछु, तर मतलब मलाई चाहिँ अलिक आउँछ नि त, अब म जस्ट उयो मात्रै गर्ने, रेडीहरू बनाइन्छ। आज चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मनोज दादाले चाहिँ
आज चाहिँ हाम्रो यो पाक्दैछ यो।
हाम्रोमा चाहिँ आज यो पाक्दैछ दामी 3 केजीको पर्कको खुट्टा होइन। मनोज दादा चाहिँ एकदमै राम्रो बनाउनुहुन्छ नि त, सफा दामी। अनि आज यसको स्पेसल डिस पाक्दैछ हाम्रोमा।
यसको चाहिँ यही हो, सफा गर्नु चाहिँ पिर है। दुध दुईवटा छ हेर न यहाँ, दुध दुईवटा छ।
नमस्ते, किन यो बनाउनु भएको स्पेसल? किन बनाउनु भएको?
खुट्टा पाउने बित्तिकै स्पेसल भइहाल्छ नि, हत्तपत्त पाउँदै पाउँदैन नि त बस्तीको।
त त्यस्तो बेसी उयो छैन, अलिक तातोले भिजाउनु पर्ने, अन्त सर्ट भएर आउँछ त।
अलिक तातो। यसलाई चाहिँ दुध दुईवटा राख्नुपर्छ, एउटाले त हुँदैन, एउटा भुत्ते भइहाल्छ, त्यो पनि उदाउँदै गर्नुपर्छ है। उदाउँदै गऱ्यो भने मात्रै हो। यसलाई चाहिँ अब सफा चिटिक्क बनाउनु पऱ्यो नि, गोरो बनाउनु पऱ्यो नि।
त्यस्तो मजाले छैन जस्तो, तर
छैन, यो चाहिँ फेरि कसकोबाट ल्याएको होला?
यो चाहिँ अहिले भरे हेर्नुहोस्, यता बनाउँदैछ। अहिले भरे हेर्नुहोस् यो कस्तो हुन्छ बनिँदै गएपछि। एकछिन भिजाउनुपर्छ। सो पर्खिँदै गर्नुहोस् होला। यहाँ छ अर्को। हुन्छ, यो त राम्रै गरेको रहेछ।
सफै पार्दो रहेछ यिनीहरूले है। यति साह्रो भुत्ते हुन्छ कि यसलाई चाहिँ फेरि यस्तो दिँदै गर्नुपर्छ।
को कसको फेभरेट हो यो भनिदिनुहोस् है। यो खुट्टा त कहाँ कहाँ डल्लेको होला, तर साह्रै मिठो हुन्छ।
घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
एकदम धमाधम चल्दैछ।
A few hours later.
यहाँ चाहिँ अझै सकिएको छैन, झन्डै 1 घन्टा भयो होला।
लाग्छ नि एक घन्टा जस्तो।
यतिको चिल्लो त हुन्छ होला हौ,
सफा नि हो अब त।
खल्लो हुन्छ बेसी धोयो भने।
कहाँ हुन्छ?
साँच्चै मासुको टेस्ट मनोजदाले बेसी तासेर सक्नु आँटिसक्यो। स्टप
कटिङ सुरु अब चाहिँ धोइसक्यो, अब कटिङ सुरु।
कसरी
धोइसक्यो, अब कटिङ सुरु है। ए धुँदै हत्तु हुन्छ यो त है। ठुलो फिला पठाइदिएछ नि त हौ। यहीँ हो
मासुको पैसा दिएको छैन सक्नु आँट्यो मासु, मासुको पैसा दिएको छैन सक्नु आँट्यो मासु।
हिर्काउनु।
दामी काट्यो त हौ। उयो थियो क्या हौ लाग्ने
ओए यति काट्ने चाहिँ ल्याउ न मासु, यहाँ देखो
मान्छे खोजिरहेको नि त्यसले है। क्याद्दै मासु रहेछ है।
हेर न हौ,
है
फर्स्ट टाइम आएको है उनीहरूको त। त्यसले त बिगार्छ त है यो हड्डीले। कि डल्लै लगाइदिउँ?
भिख कहाँ लगाउँछ
यो सेतो मिठो हुन्छ नि हड्डीको भित्रको। वान सर्ट छ्याम्मै काट्नु पऱ्यो नि त्यसो। वान सर्ट छ्याम्मै होइन बेबी, यसले डिस्टर्ब गर्छ यस्तो छिरिप छिरिपले
केलाई गर्दैन।
तर लगाउनै पऱ्यो नि त यो त। अन्त
हातमा आउँछ है। हेर्नु चाहिँ यतिको चाहिँ।
सक्दैछ है, यति काटिसक्दा यत्रो भएको खुट्टा कत्रो थियो हेर त।
उहाँ छ बोलमा अझै।
कति भयो? काट्दैछु काट्दैछु। यो काट्दा त हत्तु हैरानै हुन्छ नि त हौ।
बल कति चाहिन्छ है? हेर्नुहोस् है यहाँ।
सक्दैछ है, सक्दैछ है। है कत्रो थियो अघि? अहिले धेरै सक्यो, अब यत्रो छ अब।
अब त सानो हुँदैछ।
यसको चाहिँ यहाँ मेन गेडीमै दियो भने चाहिँ एकै फुस्किन्छ एकैचोटिमा।
जोड त हेर्दै हिर्काउनुपर्छ।
ए खुट्टाको लागि रेडी हो, तेल सेल दलेर चाहिँ चट्टै रेडी छ कुकरमा। यहाँ चाहिँ छ हाम्रो लुमाबे। कसरी आजको मेन सेफ तपाईँ होइन? सुँगुरको खुट्टाको मेन सेफ
हो कि? यहाँ तेल हाल्दैछु, तोरीको तेल हालेँ, खारिँदैछ होइन।
सबै भन्नु डिटेलमा आज हाम्रो।
अब मैले त उयो हेरेको,
कहाँ तपाईँले दामी बनाउँछ त, अब के लगाउँछ?
मैले त रेसिपी हेरेको।
के लगाउँछ त्यहाँदेखि यो?
अहिले चाहिँ
यसको पिटारा खोले, यसको पिटारामा छ के के जाति, त्यो के हो भन्नु न।
जिरा धनियाँ, गोटे जिरा, गोटे धनियाँ, मेथी हालेर पड्काउने होइन। पड्काएर चाहिँ त्यहाँदेखि
खाने। यहाँ चाहिँ आमा, यहाँ चाहिँ छ खास
यहाँ छ इन्ग्रेडियन्टहरू। यो अहिले हाल्नुपर्छ, अगाडि हाल्नु पर्दैन रहेछ कि। यो मैले रेसिपी हेरेको, खै कस्तो हुन्छ याद छैन।
प्याज लसुन रमभेडा पेस्ट।
मलाई पनि याद छैन। उयो जान्दैन नि त उनीहरूले,
मिकीको आफ्नो स्पेसल रहेछ चिकन के जाति हो, ड्राई फ्राई।
जान्ने त पकाउँदैछ नि, जान्दैन अब खानु त जान्दैन।
अघि काटेको खै पक देखाउँ त, पक चाहिँ दामी काटिरहेको छु मैले है। एक भाँडै छ यो ठुलो भाँडा चाहिँ, एक भाँडै छ अचार।
पड्काउने मसला लगाएँ। कस्तो मिठो पिरो त्यो खानुपर्छ मजाले के। जिरा, गोटे जिरा, गोटे धनियाँ,
एक्सक्युज मी, अलिकति मेरो हात सिङ।
अलिकति पनि लगाइदिन्छु ल। प्याज चाहिँ हाल्छु अहिले।
सेफको टोपी चाहिँ ओभर मन पऱ्यो मलाई।
तेल लागेको अहिले ब्युटी हुनु परेन। ल हाम्रो उयो हालिसक्यो टमाटर राखिदिनुहोस्।
यो राख्नु होइन माथि। यस्तो छ मेरो बुढी थर्ड ट्राइमेस्टरमा पनि यसरी बनाउँदैछ भने त तगडा हो नि त हौ।
थर्ड केमा?
थर्ड ट्राइमेस्टरमा,
Prime minister?
Third ट्राइमेस्टरमा,
Prime minister
third ट्राइमेस्टरमा पनि यस्तो काम गर्दैछ मेरो बुढी।
कडा हो नि है।
कडा हो भने मगर कडै हुन्छ नि। चाहिँ अब थुप्रै किसिमको मासु छ कि, अचार लगाउने एक जग्गा है, पकाउने एक
मासु हेर्नु न यहाँ थाप कति
दुई भाँडा छ, अब कुन चाहिँ कुन चाहिँ लगाउनु। यो चाहिँ मिकीको स्पेसल हो फेरि यो चिकन गाउँ
जति आँट्छ त्यति लगाउँ न है, माथि नै पुऱ्याइदिनुपर्छ।
रातो भयो है।
प्याज रातो भएन, अब यसमा हाल्नुपर्छ मासु।
मासु यहाँबाट एकछिन गर्छु ल, मिकीको एकछिन टाइम छ। गाउँ एक चलाइदियो।
अलिक हाल्छु ल।
यो त के बनाउने यसको सुप?
सुपी खालके।
सुपी खालको अन्त म सानो सानो काट्थेँ नि, ठुल्ठुलो काटेको छु त यो त अचार भनेर अन्त।
केही हुँदैन, एउटा दुइटा अचार पो झन् अचार पो झन् सानो काट्नुपर्छ त।
हो ठिकै छ त्यति सुपी त बेसी नहोला अचारको लागि त। यिनीहरूको अचार फ्रिजमा राख्नु अब यो कि आजै बनाउने?
कहाँ बनाउँछ हौ
भोलि? यति चाहिँ लगाएँ हामीले, पाक्दैछ। अब यो चाहिँ फ्राई गर्नुपर्छ मजाले।
A few hours later.
पक चाहिँ आफूले बनाएको छ, दामी भयो भन्दैछ सबैजनाले।
कसले भन्यो?
खानेहरूले।
लु मनोज दा।
ज्या कस्तो भएछ?
आज अर्का र उयो खानु आएको छैन।
दामी अन्वेष?
मलाई निन्द्रा पो लाग्दैछ।
हँ?
निन्द्रा।
खाइ नसकी निन्द्रा लागेछ भन्छ। मिठो भएछ अन्वेष?
त्यो त खुट्टाको।
लिनुहोस् है। वाह, म त चाहेकै छुइनँ त, निखिलले अघि खाएर है, यहाँ आउँदै खाँदै थिएँ क्या हो।
तल हौ तल।
ए अँ, ल चाखौँ है त, कैसन भएछ।
डिनर विनर कस्तो भएछ टेस्ट?
टेस्ट गरौँ है। बिचरा एप्पीले सकि नसकी पकाएको।
मिठो त मिठो भएन आज, पुरा पानी बेसी भयो।
मिठो, मसलाको टेस्ट दामी आएछ। वाह, चिची खाँदैछु ल आज म, कस्तो भएछ।
मिठो भएछ भाउजू।
मिठो छ हौ, अघि मैले तँलाई खाएँ।
आम्मामा, दामी भएको।
खानु।
बिचरा
ल ल।
अर्पणाले आफै पकाएको आफ्नै हातले।
अन्त
दामी भयो साँच्ची ह्याप्पी। के भन्ने थियो
मैले त सकेँ, मैले त सकेँ। झिमझिमाउने आँखा गर्दा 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 गर्दा
त्यति फाल्छ हौ। खाता बहिनी, खाता बहिनी, खाता खाता बहिनी, खाता।
लडे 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 लडे।
के हो यो? के हो यो? के हो के हो यार?
तपाईँले
भन्दा भन्दा
कसैको कम्बिनेसन दामी छ, जामसित भात खाने।
दामी है।
मिठो भयो
दामी।
भाउजू, मिठो भयो के?
दामी भयो।
खानु पऱ्यो बिस्तारै। म त बोसो निस्केको। दामी बनाउने विचार थियो कि पिरो खालके, तर यस्तो भएछ हतार हतारमा।
अनि मिस के खाने माम?
कति घन्टा सफा गर्ने?
Next day.
भाउजूहरू पनि जानुहुने अरे अब। आउनुभयो, दुःख पाउनुभयो भाउजू। खास धुनु पर्ने यता हो, तर यता धोइदिएको छ।
म धुनेवाला थिएँ।
तपाईँले त्यत्रो धुवा ठहरै हुन्थ्यो।
हवस् हुन्छ।
ल भेट्दै गरौँ ल। आयो दुःख दियो आउँ। जानु।
लुगै उयो गर्नु आउनु भएको छैन, त्यही भएर। हवस्, हुन्छ हवस्, हुन्छ।
हुन्छ।
अब एकैचोटि खुसखबरीमा।
हुन्छ ल बाई बाई। सो भाउजूहरू पनि जानुभयो अब, हामी चाहिँ बुढाबुढी मात्रै भयौँ फेरि।